Sanchar, news and entertainment channel of Nepal.
हाम्रो संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ स्थापित तामाङ समाज यु.ए.ई. द्वारा एक कार्यक्रमका बीच नेपाल तामाङ घेदुङको सङ्घीय कार्यालयमा आयोजित सपोर्ट my school नामक कार्यक्रम मार्फत युएईमै सञ्चालन भएको एसएमएस फन्ड कलेक्सन मार्फत जम्मा भएको रकमलाई शैक्षिक सहयोग हस्तान्तरण कार्यक्रम 2075 नामक छनौटमा परेको श्री भूमिदेवी माध्यमिक विद्यालय मेघाङ गाउँपालिका नुवाकोटका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विद्यालयको प्रधानाध्यापक र लेखापालको उपस्थितिमा संयुक्त रूपमा रु 1,11,111 रुपैयाँ एकमुष्ट रकम हस्तान्तरण गरियो।
तपाईँ तिनैजनाले क्यास समाज ल पड्किन्छु नि।
एक रुपियाँको डबल छ छैन।
ए 4 रुपियाँ बढी दिएछ।
यताबाट यता
अझ अलि यता छ।
महेश अनि यता आउनुहोस्, टाइस दाइ आउनुहोस्, आउनुहोस्।
छेक्यो। ठिकै छ, ठिकै छ। उहाँहरू
त्यसैगरी मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 1 का दुवै मृगौला पीडित भाइ अमित मोक्तानलाई उपचारको लागि अबुधाबी क्षेत्रीय कमिटिको तर्फबाट सङ्कलित एकमुष्ट रकम रु 55,555 रुपैयाँ रकम बिरामीलाई हस्तान्तरण समेत गरिएको थियो।
अब हाम्रो अर्को ह्यान्डओभर
अर्को ह्यान्डओभर यो चाहिँ विशेष गरी यो आबुधाबी क्षेत्रीय कमिटीको साथीहरू
क्षेत्रीय कमिटीको साथीहरूले कलेक्सन गर्नुभएको, तर तामाङ समाजको ब्यानरमा
ब्यानरमा प्राय यस्तै किसिमको सहयोगहरू चाहिँ भइरहेको अघि नै कुराहरू आइसकेको छ र यो चाहिँ सहयोग हाम्रो मकवानपुर जिल्ला मनोहरा गाउँपालिका वडा नम्बर 1 का हाम्रो भाइ
अमित
जुन किडनीको बिमारी हुनुहुन्छ उहाँको लागि रु 55,555 रुपियाँ चाहिँ उहाँको मम्मीसहित आउनुभएको छ।
555 यहाँ आइदिनु भयो।
म हाम्रो घेदुङ सङ्घीय अध्यक्षज्यूलाई यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई तामाङ समाज यु.ए.ई. को पूर्व उपाध्यक्ष रबिन थिङ तामाङले सञ्चालन गरेको
कार्यक्रमको लागि नेपालको तर्फबाट नेपालबाट आमन्त्रित कलाकारको रूपमा तामाङ कलाकार सङ्घका वर्तमान अध्यक्ष एवं हाम्रा सुपरिचित कलाकार गायक एकदमै यङ एन्ड ह्यान्डसम गायक सञ्जीव वाइबलज्यूलाई तामाङ समाज युएईका अध्यक्ष महेश मोक्तानजीबाट यो इन्भिटेसन लेटर चाहिँ आजको
भने संस्थाकै अबुधाबी क्षेत्रीय पूर्व अध्यक्ष उमेश लामाले स्वागत मन्तव्य दिँदै कार्यक्रम अगाडि बढाएको थियो।
प्रत्येक वर्ष विकट दुर्गम ठाउँका बालबालिका हाम्रो समुदायका शिक्षाले पिछडेका उहाँहरूको निम्ति हामीले आर्थिक सङ्कलन विभिन्न कार्यक्रम गरेर त्यसै हामीले दुबईमा हुँदाखेरि हाम्रो साथीभाइहरूले एउटा एसएमएस भन्ने हामीले एउटा सानो खुत्रुके कार्यक्रम पनि हामीले चलाउँथ्यौँ। त्यसमा चियाको खर्च पैसा हामीले पकेट खर्च त्यहाँ जम्मा सङ्कलन गरेर त्यो थप पैसा गरेर हामीले यसै आर्थिक सहयोग गरेर आइरहेको थियो र यो अहिले बृहत रूपमा हाम्रो गइसकेको छ। सबले अब यसको साथ दिइरहनु भएको छ। यसको सबभन्दा ठुलो अब उहाँ हाम्रो अध्यक्षज्यू महेश मोक्तानजीलाई हामी दिन चाहन्छौँ कि उहाँको नेतृत्वमा यति अगाडि बढिरहेको छ। र एउटा कुरा मैले यहाँ आज यस भूमि देवी माध्यमिक विद्यालयका संस्थापक पनका अध्यक्षज्यू र प्राध्यापकज्यूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी खाडी मुलुकमा 52 डिग्री घाममा हामीले त्यहाँ धेरै सङ्घर्षहरू गरेर हामी थुप्रै छौँ त्यस्तो शिक्षित अशिक्षित। अब शिक्षितको उहाँ हामीले हेरेको छु, अशिक्षितको हेरेको छु, त्यहाँ 12 घन्टाको कडी मेहनत गरेर आय अर्जन हुन्छ बिचरा। तर त्यो किन भइरहेछ भन्दाखेरि अब त्यहाँ चेलीबेटी पनि त्यस्तै पीडित छन्, शिक्षाको कमीले गर्दाखेरि उहाँहरूलाई ठगेर त्यहाँ पुऱ्याएको छन्, दुःख पाउँदाखेरि हाम्रै यस्तो सङ्घ संस्थाले उद्धार पनि गरिरहेका छन्, थुप्रै त्यस्तो उधार्ने काम भएको छ। यो नहोस्, हाम्रो समुदाय तामाङ पछि परेको हामी किन भन्दाखेरि एजुकेसनले शिक्षाको मात्रामा भन्छ। शिक्षा त हो, वास्तवमा शिक्षा चाहिन्छ, शिक्षा नभए जीवन अन्धकार जसो आँधो गुरु र औँसी र पूर्ण सारा जस्तै नै हो मलाई लाग्छ। तैपनि मैले के भन्न चाहन्छु भने त्यहाँका प्राध्यापकज्यू र आज हामी त्यस गाउँमा पुगेर तपाईँको स्मरणको लागि 2014मा हामीले चितवन जिल्लाका एउटा माध्यमिक विद्यालयमा हाम्रो अध्यक्षज्यूको उपस्थितिमा हामीले एउटा कार्यक्रम गरेको थियो। त्यो ठुलो प्रभावशाली भएको थियो। त्यहाँका धेरै विद्यार्थीहरूले त्यस कुरालाई लिए, त्यहाँका अभिभावकहरूले, जो कि उदाहरणको रूपमा भन्दाखेरि अब त्यहाँ जो कि 70% शिक्षा शैक्षिक ठाउँ चितवन, तर त्यहाँ पनि त्यो विकट दुर्गम ठाउँमा अहिले पनि हालत त्यस्तै छ। सहरमा पनि हामी त्यस गाउँमा पनि पुगे, त्यहाँ देखेँ कतिपयले चप्पल हातमा लिएर, टुटेको चप्पल हातमा लिएर दुधको केटली बोकेर डेरीमा दुध पुऱ्याएर आफ्नो बच्चाहरूलाई हाम्रै आँखाको सामने भरतपुर मेडिकल साइन्स कलेजमा डक्टर पढाइरहेछन्। हाम्रो समुदायको त्यहाँ कतिपय देख्छु कि घरभित्र रोक्सी पारेर बसेर आफै टिल्ला छ, त त्यो चाहिँ भविष्य उज्जवल होला त। हामी चाहन्छौँ कि हामीले प्रवासमा जनचेतना किसिमको यो हामीले सन्देश दिने खोजेको, हामीसँग पैसा बढी भएर हामी प्रवासमा गएर या पब्लिसिटीको लागि हामीले गरेको होइन। हामीले के चाहन्छौँ भने हाम्रो हरेक देशका कुना कुनामा हाम्रो अभिभावकले पनि त्यत्तिको साथ दियोस्, ठुलो उसको भूमिका हुन्छ। आज शिक्षाको कमीले गर्दा बच्चाहरू अनैतिक कार्यमा लागेको छ, विकृतिमा लागेको छ। उसलाई अब शिक्षा भनेको के थाहा छैन, अब बाबुआमाले त्यसमा पनि ध्यान दिएको छैन, आफै रमाइलो आफै मस्तीमा छन्। भनेपछि हामीले यो खाडी मुलुकमा कमाएको त्यो कडी मेहनत कमाएको पैसाले कपी कलम कमसेकम क सिकोस् र चलाउने कलम पाओस् र पाना पाओस् भन्ने हेतुले हामीले यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ।
कार्यक्रम गर्न सक्षम भएको छ।
त्यसैगरी कार्यक्रममा तामाङ समाज यु.ए.ई.
उहाँको टेन्युर चाहिँ 2005देखि, 2005मा यो स्थापना भएको र 2011सम्म 3 कार्यकाल चाहिँ उहाँले चलाउनु भएको
वर्तमान अध्यक्ष श्री महेश मोक्तानले संस्थाको बारेमा, यसले गर्दै विभिन्न कार्यक्रमहरूको बारेमा प्रस्तुति समेत प्रस्तुत गर्नुभएको थियो।
थियो। यो अलिक क्लियर देख्दैन रहेछ। हाम्रो इन्ट्रोडक्सन छ छत्र दाईको। अब उहाँ चाहिँ छत्र दाई चाहिँ युएमा सन् 2002 के अरे 2000मै जनवरीमा आउनु भएको रहेछ, जानुभएको रहेछ है। उहाँ त्यहाँ गइसकेपछि 2005मा चाहिँ उहाँले तामाङ समाज युएलाई गठन गरेको रहेछ। राम मोक्तानले यसलाई लिड गर्नुभयो। उहाँ चाहिँ हाम्रो राम मोक्तान, उहाँको टेन्युर थियो सन् 2011देखि 2015सम्म। राम मोक्तानको परिचय चाहिँ उहाँ दुबईमा चाहिँ 1998मा जानुभयो र still he's there in UAE। त्यसपछि वर्तमान अध्यक्ष चाहिँ म आफै हो है, म आफै हो। मेरो टेन्युर चाहिँ 15, मैले चाहिँ सन् 2015बाट सुरु गरेँ हो र स्टिल अब 2020सम्म चाहिँ मेरो आफ्नै कार्यकाल छ। अब मेरो परिचयको कुरा गऱ्यो भने अब म चाहिँ सन् 2000को नोभेम्बरमा युए गएको हो र स्टिल म युएमै छु। एचआर अफिसरको रूपमा अहिले मल्टिनेसनल कम्पनीमा काम गर्छु। अनि म चाहिँ यो तामाङ समाज युएमा चाहिँ संस्थापक टिममै हो, तर लेटर स्टेजमा सन् 2007मा छत्र लामाको अन्त्य अन्त्यमा चाहिँ मैले छत्र लामालाई एज अ स्पोक्स पर्सन संस्थापक टिम जोइन गरेको थिएँ। त्यसपछि मैले सन् 2009 पछि 2015सम्म चाहिँ एक्जिक्युटिभ प्रेसिडेन्ट, कार्यकारी अध्यक्षको हैसियतले यो टिममा थिएँ म। र तामाङ समाज युएमा लामो कार्यकालमा बसेको सायद मै होला अहिलेसम्म, वान एन्ड ओन्ली है, किनभने म 2007देखि अब अहिले चाहिँ 20सम्मको चाहिँ अब म त्यो प्रोजेक्सन यहाँ देखाइरहेको छु। त्यो भएर सबैभन्दा लामो 13 वर्ष जस्तो हुन जान्छ त्यसपछि त है। त्यो चाहिँ मैले बिताएँ। भाइ उपाध्यक्ष हुनुहुन्छ, न्युली जोइन गरेको हाम्रो भीम भाइ, तपाईँहरू सबैलाई थाहा छ फेसबुकमा कति एक्टिभ छ होइन, सबैले चिन्छ भीम भाइ। भीम भाइ उपाध्यक्ष हुनुहुन्छ। मेरो दाहिने हात बायाँ हात भने उहाँहरू सनिल घिसिङ मेरो बायाँ हात, अनि सुरेन्द्र थिङ मेरो दायाँ हात, अनि अरू सबै मेरो नाक के भन्छन् आँखाहरू। उहाँ चाहिँ यति, म त केही पनि होइन, म चाहिँ माथिको फेस मात्रै हो। जे जति अचिभमेन्टहरू भएको छ सबै उहाँहरूको मेहनतले गर्दा भएको। मैले त जस्ट उहाँहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भने मात्रै छु, मैले खास त्यस्तो केही पनि गरेको छैन। यो सबै भएको यो मेरो कम्प्लिट टिमले गर्दा भएको।
तामाङ समाज युएद्वारा आज
प्रमुख अतिथिको रूपमा उपस्थित नेपाल तामाङ घेदुङ अध्यक्ष मोहन गोलेले आफ्नो विचार मन्तव्य राख्दै यसो भन्नुभयो।
भूमिदेवी माध्यमिक विद्यालय मेघाङ गाउँ यस खालको सहयोगहरू उपलब्ध गराउँदै आएको छ। उहाँले अघि लामो फेरिस्त पनि अध्यक्षज्यूले हामीलाई प्रेजेन्टेसन मार्फत अवगत गराइसक्नुभयो। यो सहयोग अझै भइरहोस्, यसको निरन्तरताको पनि म अपेक्षा गर्दछु। र गत वर्ष होइन हामीले एउटा हस्तान्तरण गरेको पुतली 2 वर्ष अगाडि हो होइन,
2 वर्ष, यो तेस्रो वर्ष हो, तेस्रो वर्ष
तपाईँसँग तेस्रो।
तेस्रो वर्ष त्यहाँ पनि हस्तान्तरण गरेका थियौँ।
पछि गर न एकछिन।
र यो जुन माध्यम आज तामाङ घेदुङलाई प्राप्त भयो, मैले पनि अलिकति पैसा छुने मौका पनि पाएँ। यो मौका दिनुभएकोमा पनि थप धन्यवाद दिन चाहन्छु। र यो पैसाको सही सदुपयोग गर्नुहोस्। म स्कुलको अध्यक्षज्यू हेड सर रामहरि सिगदेलज्यूलाई अनुरोध गर्न चाहन्छु, किनभने एउटा दाता जसले उपलब्ध गराएको छ, यो थोपा थोपा जोडेर बनेको चिज आज यो मुष्टमा आएर तपाईँहरूले प्राप्त गर्नुभएको छ।
र यसलाई सही काममा प्रयोग गरिदिनुहोस्। र बिरामी जो अमित तामाङ हुनुहुन्छ यहाँ, उहाँको स्वास्थ्य लाभको कामना पनि म गर्दछु। र यस्तो सहयोगहरू धेरै पटक हस्तान्तरण भएको छ। मलाई अलिकति कहिलेकाहीँ अलिक दुःख पनि लाग्छ। गत वर्ष हो क्यारे जस्तो लाग्छ, एउटा विदेशकै संस्थाले सहयोग हस्तान्तरण गरिदेऊ भनेर पत्र पनि पठाउनु भयो, पैसा पनि पठाउनु भयो। अनि तराईको एउटा विद्यालयलाई सहयोग दिनुपर्ने थियो। तराई भने बित्तिकै त्यो चाहिँ निकै दक्षिण बेल्टमै रहेछ। अनि त्यहाँ कस्तो छ त, कति तामाङ विद्यार्थीहरू छ, जस्तो तामाङ संस्थाले उपलब्ध गराउने सहयोग रकम त तामाङ बालबालिकाहरूले प्रत्यक्ष रूपमा लाभ पाउने हिसाबले त्यो उद्देश्यले नै हस्तान्तरण भएको हुनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ कति तामाङ बालबालिका छ भनेर सोधेको थिएँ। मैले सोद्धाखेरि दुईजना मात्रै तामाङ विद्यार्थी रहेछ। दुईजना तामाङ विद्यार्थीलाई त्यो सहयोग हस्तान्तरण गर्नुलाई त्यत्रो तराईको स्कुलमा गर्मीको बेलामा म कसरी जाउँ, एक त जानु पनि अल्छी लाग्यो, अर्को मलाई त्यो विद्यालयलाई सहयोग नदिकन अर्को विद्यालय जहाँ चाहिँ 90% भन्दा बढी तामाङ विद्यार्थी छ त्यो स्कुललाई दिनु पर्यो भनेर करिब करिब एक महिना जति महेशजी मैले त्यो पैसा रोकेँ। यी घेदुङको हाम्रो विपद व्यवस्थापन कोषमै राखेँ, एक महिना जति दिइनँ। त्यहाँको साथीहरूलाई मैले कन्भिन्स गर्ने प्रयास गरेँ, होइन त्यो रकम त यस्तो यस्तो, त्यहाँ त दुईजना तामाङ विद्यार्थी छ, के गर्नु, के उपलब्धि प्राप्त हुन्छ त्यो सहयोग रकमले, अर्को स्कुललाई दिउँ न, त्यहाँ चाहिँ तपाईँको सर्लाहीको त्यो माथिपट्टि एउटा स्कुल रहेछ, 90% भन्दा बढी तामाङ विद्यार्थी छ, त्यहाँ दिउँ भनेर भनेको। त्यो जो मान्छेले सिफारिस गर्यो ऊ चाहिँ त्यो गाउँबाट त्यो ठाउँमा काम गर्नु पुगेको रहेछ, उसले सिफारिस गरेको रे, उसलाई चाहिँ राम्रो भन्छ अरे त्यहाँ है, किनभने त्यो मान्छेले त राम्रो भन्ने भयो नि त, ओहो फल्ना मान्छे मेरो गाउँबाट काम गर्नु त्यो देशमा पुगेको थियो अनि उसलाई त धन्यवाद दिने भयो भनेपछि उसलाई सोध्छु है भनेर भन्यो। उसलाई सोद्धाखेरि उसले मानेन, नमानिसकेपछि त्यही स्कुललाई दिनुहोस् भनेर भन्ने कुरा भएपछि त्यता उदयपुरबाट यता काठमाडौँ आउने क्रममा मैले बाटैमा बोलाएर पैसा सैसा हस्तान्तरण गरेर फर्केँ। यस्तो खालको दुरुपयोग नहोस् क्या हाम्रो सहयोग रकमहरू, योतर्फ अलिकति विचार गरिदिनुहोस् अध्यक्षज्यूले, म आग्रह गर्न चाहन्छु।
त्यस्तै अतिथिको रूपमा उपस्थित अन्य अतिथिहरूको धारणाहरू यसरी प्रस्तुत गरिएको थियो।
सभापतिज्यू, नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्षज्यू, अब युएईसँग धेरै अगाडिदेखि नजिकको मेरो नाता पनि हो, सहकार्य पनि हो। धेरै हिसाबले म आज मलाई लाग्छ प्रतिज्ञेश्वर भनेर आज म जहाँ छु संसारभरका तामाङहरूको होइन मलाई सपोर्ट छ, त्यसमा कहीँ न कहीँ तामाङ समाज यु.ए.ई को पनि ठुलो सपोर्ट छ। म त्यो हिसाबले लिएको छु। त्यो अर्थमा पनि म एकदम व्यक्तिगत रूपमा पनि संस्थासँग नजिक छु। यसले जे जति गतिविधिहरू गर्दै आइरहेको छ लामो समयदेखि म नजिकबाट हेरिरहेको छु र प्रशंसा गर्छु। साँच्चीकै यो खालको चाहिँ एउटा बेग्लै खालको कार्यक्रम गर्न सकेका छैन तामाङ संस्था अरू संस्थाहरूले। अब 21 लाख एउटा आफ्नो समुदायको लागि प्रवासमा बस्ने कमाउनको लागि भनेर गएको साथीहरूको एउटा लगनशीलता कति रहेछ भन्ने कुरा हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ। उहाँहरू परदेशमा हुनुहुन्छ, परदेशको भूमिमा हुनुहुन्छ, मरुभूमिमा हुनुहुन्छ, तैपनि आफ्नो एउटा लगाव झुकाव आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देशप्रतिको कति रहेछ भन्ने कुरा त मैले शब्दमा धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन मलाई। अझ फ्युचरमा पनि यो खालको धेरै प्लानिङहरू उहाँले ल्याउनु भएको छ। हामी सबैले पक्कै पनि साथ सहयोग भयो भने अझ यो खालको राम्रोभन्दा राम्रो कार्यक्रम अझ उहाँले ल्याउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वस्त छु, म प्रभावित छु। यस अर्थमा धन्यवाद पनि दिन चाहन्छु।
उहाँले अघि प्रेजेन्टेसन गर्नुभयो, यो जे जति कार्यक्रमहरू गर्नुभयो त्यो प्रति तपाईँलाई बधाई, धेरै राम्रो काम गर्नुभएको छ र अर्को प्लानिङ सफलताको शुभकामना दिन चाहन्छु। तामाङ बस्तीहरूमा भएको स्कुलहरूको शिक्षाको स्तर उन्नति, त्यहाँ भएको भौतिक पूर्वाधारको निर्माण र त्यो शिक्षा अर्थात् त्यो शिक्षालाई वा त्यो विद्यालयलाई सुविधा सम्पन्न बनाउनु एउटा महत्त्वपूर्ण काम हुन्छ यदि तामाङ जनतालाई शिक्षाको मूलधारमा ल्याउनु छ भने। त्यसकारणले एसएमएस प्रोग्राम मार्फत तामाङ बस्तीहरूको स्कुलमा सपोर्ट गर्नु चाहिँ त्यो असाध्यै महत्त्वपूर्ण हो र तामाङ जातिलाई शिक्षाको मूलधारमा ल्याउने त्यो महत्त्वपूर्ण काम हुन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। उहाँलाई यो कार्यक्रम मार्फत त्यो जो गरिराख्नु भएको छ त्यो प्रति म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले एउटा मात्र उदाहरण दिन चाहेँ, उहाँले धेरै कार्यक्रमहरू ल्याउनु भयो, त्यो हुँदाहुँदै पनि युएई एक्लैले त त्यस्तो काम गर्न नसक्ला, तर युएईको पहलमा एउटा के काम गर्न सक्छ भने यति धेरै काम तपाईहरुले गर्नुभएको छ, तर लामो दिनसम्म सम्झिने गरी एउटा माइलस्टोन, एउटा चाहिँ इतिहासमा हिस्ट्रीमा एउटा यस्तो गरेको छ तामाङ समाज युएईले। तामाङ समाज युएई एक्लैले नगरे पनि तामाङ समाज युएईको पहलमा एउटा सम्झिन सक्ने, पछि पछि दिनसम्म सम्झिन सक्ने एउटा विशिष्ट काम शिक्षाको क्षेत्रमा जस्तो तामाङ स्कुल हुन सक्छ। किनभने नेवा स्कुल छ यहाँ, टिबेटियन स्कुलहरू त तपाईले धेरै सुन्नुभएको छ, लिम्बू स्कुलहरू छ, धेरै समुदायको जाति समुदायको आफ्नो स्कुलहरू छन् जहाँ आफ्नो भाषा संस्कृति सिकाउँछ र औपचारिक शिक्षा पनि दिन्छ। त्यस्तो एउटा स्कुल जो तामाङ बस्तीमा छ वा कतै छ भने त्यो स्कुललाई तामाङ स्कुलको रूपमा कन्भर्ट गर्ने गरेर एउटा पछिसम्म हाम्रो समुदायले सम्झिने गरी सम्झिन सक्ने एउटा उदाहरणीय काम गर्ने एउटा प्लानिङ पनि तपाईले अगाडि बढाउन सक्नुभयो भने त्यो राम्रो हुन सक्छ हाम्रो समुदायको निम्ति र तपाईले गर्नुभएको कामलाई हाम्रो पुस्ताहरूले पछि पछिसम्म सम्झिनेछ भन्ने म तपाईहरूलाई सुझाव दिन चाहन्छु।
सबैलाई नमस्कार। आज यस कार्यक्रम तामाङ समाज युएई को शैक्षिक सहयोग हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, त्यसै गरी तामाङ घेदुङकै यहाँको नेपालमा रहनुभएका हाम्रो सदस्यज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण विभिन्न पदाधिकारीज्यूहरू, त्यसै गरी यहाँ विशेष गरी मलाई भाइदेखि पनि साह्रै दया लाग्यो। भाइको मम्मीसहित भाइलाई पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र यहाँ रहेका हाम्रो सम्पूर्ण विदेशबाट अथवा स्वदेशबाट जहाँसुकैबाट रहनुभएका सम्पूर्ण तामाङ समुदायका हाम्रा साथीहरू सबैलाई आज यस हाम्रो यस्तो परदेशमा रहेर पनि होइन, उहाँ सरले भनिसक्नुभयो, आफ्नो पकेट खर्च कटाएर, आफ्नो पारिवारिक खर्च कटाएर, आफ्नो सेभिङलाई पनि त्यहाँबाट पनि कटाएर जे जति सहयोग गर्नुभएको छ आज हाम्रो विद्यालयलाई, यो विद्यालयलाई गर्नुभएको सहयोगप्रति हाम्रो यो देउराली समाज, सम्पूर्ण तामाङ समाज, हाम्रो विद्यालय परिवार, हामी सम्पूर्ण साह्रै आभारी छौँ, असाध्यै हामी ऋणी पनि छौँ। यसमा चाहिँ हजुरहरूले यो कार्यक्रम अझ स्कुलमै गर्न पाए भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई अझ लागेको थियो होइन। अब यो त विविध कारणले सम्भव नहुन सक्छ। यहाँ गर्नुभएको छ, यो प्रत्यक्ष त्यहीँ अझै बढी प्रभाव पर्थ्यो भन्ने जसरी एउटा देखाइ चित्रको भिडियो त्यो झन् राम्रो हुन्थ्यो। तर त्यो अब सबै कुराहरू सम्भव हुँदैन, त्यही पनि उहाँदेखिबाट आउनु भएको छ, हिजो मात्रै आइपुग्नु भएको छ, त्यो गर्नुभयो। त्यसलाई साह्रै हामी हाम्रो स्कुल, हाम्रो विद्यालय परिवार, हाम्रो यो सम्पूर्ण यो देउराली समाज, यो हजुरको यो तामाङ समुदायप्रति, उहाँ परदेशमा रहनुभएको समितिप्रति अथवा यहीँ भएको तामाङ समुदायप्रति पनि असाध्यै आभारी छौँ। र अरू यस्तो सहयोगहरू हजुरले विभिन्न क्षेत्रमा गरिरहनु भएको रहेछ, हजुरको धेरै उद्देश्यहरू रहेछ, धेरै प्लानहरू रहेछ। आगामी दिनमा यी प्लानहरू, यस्ता उद्देश्यहरू हजुरको सबै सम्पूर्ण सक्सेस हुँदै जाओस् हाम्रो तर्फबाट, हाम्रो यो भूमिदेवी विद्यालयको तर्फबाट र त्यो देउराली तामाङ समाजको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।